तपाईको वासस्थान कसैले भत्काउन आउँछ भने प्रतिकारमा उत्रिनुहोस्। लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म भस्मे खोरिया फाँडेर बाघ र भालु र चितुवासँग लड्दै बस्ती बसायो त्यो पुर्खाको सन्तान आज अव्यवस्थित बसोबासीको नाममा, सुकुम्बासीको नाममा लखेटिनु परिरहेको। कतै आदिवासीलाई खेदाउने नीति त होइन यो। म प्रश्न गर्न चाहन्छु, यदि त्यो खालको नीति हो भने खबरदार, हामी प्रतिकारमा उत्रनुपर्छ। तपाईको वासस्थान कसैले भत्काउन आउँछ भने प्रतिकारमा उत्रिनुहोस्। मरेको मान्छेहरू भएको सहरमा, मरेको मान्छे बसेको तपाईँको चाहिँ देशमा सरकारले भूत भएर तर्साउँछ भन्ने भनाइ छ। तपाईँहरू डराइराख्नु पर्दैन। म राज्यलाई भन्न चाहन्छु, राज्यको विकास अहिलेसम्म मैले एउटा विधायकको नजरबाट हेरिरहेको छु। राज्यले अहिलेसम्म गरेको विकास भनेको विदेशी ऋण, डोजर, प्रहरीको लर्को, सेनाको पनि लर्को, लट्ठी, बुट र बन्दुक, यो बाहेक अरू थोक हामीले देखेका छैनौँ।
सुकुम्बासीको नाम लिएर आफ्नो राजनीतिको रोटी सेक्नेहरूलाई रास्वपाले दियो ठूलो झड्का। वास्तविक सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण नगर्दासम्म मासिक रूपमा 15,000को दरले घर भाडा दिने व्यवस्था लिएर आएको रहेछ। अब के को र कसको नाम लिएर भुक्ने गर्छौ अनि आलोचना गर्ने गर्छौ त?
ठुलो एजेन्डै मेरो के थियो, सप्तकोशीबाट पानी ल्याउनु। राष्ट्रिय बजेटबाट हाम्रै आन्तरिक स्रोतबाट धरानलाई पानी खुवाउनुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू तिनैजनालाई तीनचोटि जति भेटेर मजाले सम्झाएको छु, बुझाएको छु र उहाँहरूले वचन दिनुभएको छ यसपालिको बजेटमा जसरी पनि आउँछ भन्नुभएको छ।
हर्कले गाली गरी नै रखे, बालेन शाहले हर्कलाई माया गरी नै राखे र यो धरानवासी नेपाली जनताले जब बालेन सरकारको बजेट मार्फत त्यो 5 अरब बराबरको वा 3 अरब बराबरको बजेट निकासा गरेर एक वर्षभित्र तपाईँको पानीको वाल छ्याल पानी पाउन थालिसकेपछि अनि हर्क साम्पाङले विरोध गर्ने मुखै बोल्ती बन्द हुन्छ।
गणतन्त्र चाहिँदैन भन्नु खोज्नुभएको कि के हो? म प्रश्न गर्न चाहन्छु, कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु, यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ।
नयाँ ऊर्जासहित आएका सांसदहरू र दीर्घ संसदीय अनुभव बोकेका अग्रजहरूको पनि उपस्थिति छ, जसले मिलेर यस संसदलाई अझ परिपक्व बनाउनतिर लाग्नै पर्नेछ। तर हामीले बुझ्नै पर्छ कि लोकतन्त्र केवल भाषण र बहसले मात्र होइन, हाम्रो बहसहरूले ल्याउने परिणामले पनि अर्थपूर्ण छ कि छैन भन्ने कुराको सन्देश दिन्छ। त्यसकारणले स्वस्थ बहस आवश्यक छ, तर बहस केवल बहसमै मात्र सीमित रह्यो भने जनताको विश्वास कमजोर हुँदै जान्छ। त्यसै कारणले यसपटकको बहस अर्थपूर्ण, उत्तरदायी र परिणाममुखी हुनुपर्छ भन्ने कुरामा म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु।
बोल्दै नबोल्ने मान्छेहरू पनि छन् हाम्रो देशमा। बैठकमै आउनुहुन्न, एकदम उहाँको सातो गइहाल्छ बैठक भन्ने बित्तिकै।
बोलेर धेरै काम भएन क्या, देश बनेन क्या, नबोलिकन देश बन्दो रहेछ त।
लिपुलेखमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनैतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिनाको कूटनैतिक चिलकेटो नोटको भरमा किन चुप्पी साधेर लुकेर बसेको छ यो सरकार?
प्रधानमन्त्री बालेन शाहज्यूले आफ्नो भूमि फिर्ता ल्याउने कदम उठाउनु भएको छ, त्यसमा साथ दिनु। देश तपाईहरूको पनि हो।
तपाईहरूलाई पनि देशको माया छ भने यो समय भनेको प्रधानमन्त्रीलाई साथ दिने समय हो, एक अर्काको खुट्टा तान्ने होइन।
जो मेरो अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उहाँको नेतृत्वमा श्रम संस्कृति पार्टी छ र म पनि त्यही पार्टीमा छु।
सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुने भोजपुरमा तीन तीन चोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको हो, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ होला?
ए अनुहारै कालो यसको मन त झनै कालो, हुकुमबासी उचालेर देश भडाउन थालो, हर्केको हर्केको हेर्न मन छ पाता नै फर्केको, हर्केको हेर्न मन छ पाता नै फर्केको। तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारकै ओठमा होस्, जय जय होस्। नेपालमाको आँसु नझरोस्, ओली झैँ भाग्न नपरोस्, बालेन तिम्रो कार्यकाल सम्मानजनक होस्।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ प्रधानमन्त्री राजीनामा।
हिजो उहाँ सदनमा निकै उफ्रिनु भयो होइन, त्यो चाहिँ म बुझ्दिनँ, त्यो आवश्यक थियो कि थिएन होइन, आवश्यक थियो र नै उफ्रिनु भयो होला। तर हामीले देख्दाखेरि चाहिँ त्यो पहिला देखिने हुलदङ्ग र आज देखिनेमा अलिक फरक आएन कि भन्ने कुरा पनि देखिँदो रहेछ भिजुअली चाहिँ। म प्रतिपक्षको चोखो नेता हुँ भनेर उहाँले पनि सम्झिनुहुन्छ होला, त्यो पनि गलत हो। त्यही कारणले उहाँले धेरै प्रतिक्रिया दिनुहुन्छ जस्तो लाग्छ कि फेसबुकमा होइन। त्यो फेसबुकमा कतिपय चाहिँ चाहिने भन्दा नचाहिने उहाँको पनि प्रतिक्रियाहरू आउँछ, त्यो चिजलाई चाहिँ नै कन्ट्रोल गर्नुहोस् भन्छु।
दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ। कुरा बुझ्नुभयो? त्यो हुत्ती छैन भने छोडिदिनु भनेर मैले धेरै भनिरहेको छु।
श्रमदान गरेकै भरमा देश चल्छ त?
चलाउँछु म, छोडिदिन्छ त?
अहिलेको आधुनिक जमानामा पनि ढुङ्गा माटो बोकेर देश बन्छ।
ए त्यो आधुनिक साधुनिक छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु। ढुङ्गामाथि फुल फुलाउने मान्छे हो हामी। हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भएको दिन, त्यो दिन आउला नआउला त्यो फाल्टो कुरा हो, विदेशी ऋण लिँदैन। मसँग त्यो भिजन छ, त्यसै आएको छु म यो लाइनमा, चलाएर देखाउँछु म सरकार। सबैलाई तपाईँको छैन रिजाएर गुनाएर सबै मान्छेलाई हँसाउन सक्ने छ मसँग त्यो बुद्धि।
त्यस्तो टिप्स अहिलेको सरकारलाई दिनुहोस् न त। त्यसो भए
सुन्नु पर्यो नि,
उहाँहरूले त भनिरहनु भएको छ ढुङ्गे युगको सोच राखेर देश बन्छ, हर्क साम्पाङ शैलीले देश बन्छ,
कसले कसको शैलीले बन्छ त? गठन भएको तपाईँको छैन, सरकार गठन भएको दुई महिना भएको छैन, तपाईँको छैन 1 अर्ब के अरे सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, म तपाईँलाई अब भन्छु, सरकार गठन भएको 2 महिना 3 महिना भएको छैन, 1 खर्ब जति झन्डै झन्डै होइन किस्ताबन्दीमा ऋण लिइराख्नु भएको छ।
आधुनिक हिसाबले अघि बढ्नु पर्यो होइन। अहिले एआईको जमाना आइसक्यो, रोबोटले काम गर्न थालिसक्यो, तपाईँ श्रमको कुरा गर्नुहुन्छ।
त्यसरी बन्छ देश? ढुङ्गा बोक्ने कि ऋण? नेपाली जनतालाई म भन्न चाहन्छु, यो देश बनाउनलाई ढुङ्गा बोक्ने कि विदेशीको ऋण?
लगानी भित्र्याउने, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, अनि काम गर्ने, विकास गर्ने।
लगानी ओके, कसरी भित्राउने, कसरी भित्राउने? अब तपाईँले ढुङ्गा भन, सुन्नु न, सुन्नु न, सुन्नु न,
विकास गर्ने भनेको फेरि यो ढुङ्गा बोकेर कतै एउटा संरचना बनाउने मात्रै होइन नि त, समग्र क्षेत्रको विकास हुनु पर्यो।
ए हो के बनेर, सुन्नु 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 न, मलाई नसिकाउँदा हुन्छ, सबै थाहा छ। ढुङ्गा नबोकिकन यो घर बनियो के छ?
सरकार त एकतिर मात्रै आँखा लगाएर हुँदैन क्या सरकारले।
एकछिन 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 न, एकछिन न, एकछिन न, फेरि एकछिन न, त्यो मलाई सिकाइराख्नुपर्छ त, अब त्यो मलाई सिकाइराख्नुपर्छ त, त्यो मलाई सिकाइराख्नुपर्छ तपाईँले।
शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी, आधुनिकीकरण,
अब फेरि म तपाईँलाई के भन्दैछु भने यति मात्रै मलाई उत्तर के अरे उत्तर दिनु, यो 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 घर केले बन्यो? यो घरमा ढुङ्गा छ कि छैन? अनि खालि ढुङ्गा मात्रै भन्ने, सुन्नु न, खालि।
ढुङ्गा पनि छ।
माननीय हर्क साम्पाङले अझै समेत सुकुम्बासीको विषयमा कुरा उठाउने अथवा बालेन शाहको विरोध गर्ने चाहिँ छोड्नु भएको रहेनछ। मलाई के लागेको थियो भने अब चाहिँ छोड्नु भयो होला, किनभने अहिलेको नयाँ सरकार अथवा बालेन सरकारले सुकुम्बासीहरूलाई जबसम्म लाल पूर्जा मिल्दैन तबसम्म हर महिना 15,000 दिने निर्णय गरेको छ अनि बच्चाहरू पढाइदिने निर्णय गरेको छ। जे जस्तो भए पनि सुकुम्बासीहरूलाई केही न केही गरेको छ है अहिलेको सरकारले भन्ने खालको विषय अब चाहिँ हाम्रो माननीय हर्क साम्पाङले बुझ्नुभयो कि त भन्ने कुरा चाहिँ हामीलाई लागेको थियो, तर रहेनछ। तर हामीले यो बुझौँ कि जबसम्म हाम्रो बालेन शाह प्रधानमन्त्रीमा हुनुहुन्छ तबसम्म हाम्रो माननीय हर्क साम्पाङले विरोध गर्न छाड्नु हुँदैन जस्तो पनि लाग्छ। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने हाम्रो माननीय हर्क साम्पाङलाई कुनै न कुनै पद चाहिँ चाहिएको छ कि जस्तो कता कता लाग्यो मलाई। यो जनता जान्न चाहन्छ भन्ने यो कार्यक्रममा इन्टरभ्यू दिएको कारणले गर्दा मलाई दिन्छ त, मलाई दिन्छ त अनि भन्ने खालको एउटा प्रतिक्रिया दिँदै गर्दा एउटै कुरालाई बारम्बार त्यो चिज बोल्दै गर्दा अझै पनि हाम्रो माननीय हर्क साम्पाङलाई प्रधानमन्त्री अथवा गृहमन्त्री हुन मन छ कि त भन्ने खालको चाहिने एउटा कुरा चाहिँ बुझ्न सकिन्छ।